गन्तव्य बागलुङ कालिका, कला संस्कृतिको प्रदर्शन, स्थानीय उत्पादन, व्यापार र पर्यटन प्रवर्धन। ऐतिहासिक चैत्राष्टमी मेला 2075। यही चैत्र 23 गतेदेखि वैशाख 2 गतेसम्म सञ्चालन हुने चैत्राष्टमी मेला 2075 मा सहभागी बनौ, सफल पारौं।
बागलुङको बजार झिलिर मेले आशालाई जो चैते दशैं मेलैमा।
मेलाका कार्यक्रमहरू:
राष्ट्रिय स्तरको लोकदोहोरी गीत प्रतियोगिता,
खुल्ला कालिका कप पुरुष भलिबल प्रतियोगिता,
खुल्ला छेलो प्रतियोगिता,
खुल्ला भजन प्रतियोगिता,
खुल्ला तारो खेल प्रतियोगिता,
खुल्ला नौमती बाजा प्रतियोगिता।
साथमा बागलुङ जिल्लाको 10 पालिकाका सांस्कृतिक पहिचानको प्रदर्शनी, ख्यातिप्राप्त कलाकारको सांगीतिक प्रस्तुति, रथयात्रा, रमाइलो मेला, बाल उद्यान।
मुख्य आयोजक कालिका भगवती गुठी व्यवस्थापन समिति।
आयोजक स्थानीय तह, सामाजिक तथा व्यावसायिक संघ संस्थाहरू।
सचिवालय कालिका भगवती गुठी, कालिका कुञ्ज।
सम्पर्क 068 520 125।
बागलुङ घुम्न जाउँ हिँड चैते दसैँ मेला, बागलुङ घुम्न जाउँ हिँड चैते दसैँ मेला, बागलुङ घुम्न जाउँ हिँड चैते दसैँ मेला, बागलुङ घुम्न जाउँ हिँड चैते दसैँ मेला।
नमस्कार। कार्यक्रम छलफल चौतारीको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम छलफल चौतारी लिएर हामी उपस्थित भइसकेका छौँ। सञ्चालनबाट म छु दिनेश सापकोटा भने मलाई प्राविधिक कक्षबाट राजेन्द्र ढकालले साथ दिइरहनु भएको छ। हामीले यस कार्यक्रम छलफल चौतारीमा विविध समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। साथै विशेष अभियान, व्यक्ति विशेष, तिनका सङ्घर्षका कथाहरू, जीवन भोगाईहरू पनि यस कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। यसका साथै गम्भीर विषयमा खोज तलास गर्ने हाम्रो कार्यक्रमको लक्ष्य हो। आजको श्रृङ्खलामा कालिका भगवती मन्दिर र चैत्राष्टमी मेला यसका सन्दर्भमा हामी छलफल गर्न गइरहेका छौँ। छलफलको लागि कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष राजु खड्का हामीसँग स्टुडियोमा हुनुहुन्छ। राजुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
आजबाट यहाँहरू चैत्राष्टमी मेला 2075 सुरु गर्दै हुनुहुन्छ। यो मेलाको तयारीका सन्दर्भमा हामीलाई जानकारी गराइदिनुहोस् न।
निश्चय पनि बागलुङमा रहेको प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरमा यो कालिका भगवती मन्दिरको स्थापना समयदेखि नै चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैंको अवसरमा विशेष मेला लाग्ने परम्परा थियो र त्यो मेलालाई हामीले यस वर्ष पनि निरन्तरता दिइरहेका छौँ। खास गरिकन कालिका भगवती गुठी व्यवस्थापन समितिको मूल व्यवस्थापनमा चैत्राष्टमी मेला 2075 को तयारी समापन भएको छ र नवरात्रको आज पहिलो दिन बिहानैदेखि कालिका भगवती मन्दिरमा भक्तजन एवं दर्शनार्थीहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ भने आज दिउँसो 11:30 बजे कालिका भगवती मन्दिरको परिसरमा रहेको कालिका बाल उद्यानमा खुल्ला तारो खेल प्रतियोगिता शुभारम्भ हुन गइरहेको छ। त्यसबाहेक मेलामा समावेश अन्य कार्यक्रमहरू पनि क्रमिक रूपमा प्रारम्भ हुन गइरहेका छन्।
खुल्ला तारो खेल प्रतियोगिता आजबाटै सुरु गर्दै हुनुहुन्छ। यो अलिकति फरक खालको प्रतियोगिता, नयाँ प्रतियोगिता पनि हो।
हामीले सुनेअनुसार खास यो कस्तो खालको प्रतियोगिता हो, तारो खेलका बारेमा जानकारी गराइदिनुहोस् न।
निश्चय पनि कालिका भगवती गुठीले आयोजना गरेको जुन चैत्राष्टमी मेला छ एउटा सांस्कृतिक मेला हो र यो मेलाको मौलिक पहिचान पनि रहेको छ र बागलुङ एउटा जनजातिहरूको उल्लेख्य मात्रामा बसोबास रहेको जिल्ला भएको हिसाबले र जनजातिहरूले एउटा महत्त्वपूर्ण अङ्गको रूपमा प्रयोग गरिरहेको यो खेल तारो खेल प्रतियोगिता बागलुङको पश्चिम भेगमा तथा यो धौलागिरी अञ्चलका विभिन्न ठाउँहरूमा र पोखरामा पनि यो खेलको उल्लेख्य मात्रामा आयोजना गर्ने, त्यसै गरी यो प्रतियोगितामा सहभागी हुने परम्परा विगतदेखि नै थियो। एक किसिमले भन्दाखेरि यो एउटा परम्परागत खेल नै हो र यो चैत्राष्टमी मेलामा हामीले चाहिँ यो परम्परागत खेल जनजातिहरूले अँगालेको खेल, जनजातिहरू धेरै संख्यामा बसोबास गरेको स्थानको हिसाबले पनि हामीले चैत्राष्टमी मेला 2075 मा पहिलो पटक यो खेललाई चाहिँ समावेश गरिरहेका छौँ।
कति समूहहरू यो खेलमा सहभागी छन् अनि यसको पुरस्कार राशिका सन्दर्भमा पनि जानकारी गराइदिनुहोस् न।
हामीले पहिलो पटक यो प्रतियोगिता आयोजना गरेको हिसाबले करिब 10 टिमले सहभागिता जनाउने भनेर हामीलाई नाम दर्ता गरिराख्नु भएको छ र पहिलो पटक समावेश गरिएको हिसाबले हामीले पहिलो पटक यो प्रतियोगिताको लागि प्रथम पुरस्कार 51,000, दोस्रो पुरस्कार 30,000 र तेस्रो पुरस्कार 15,000 समावेश गरेका छौँ र मलाई लाग्छ आगामी वर्षदेखि यो प्रतियोगितालाई अझै व्यवस्थित तरिकाले हामीले आयोजना गर्नेछौँ र यो प्रतियोगिताको पुरस्कारको धनराशिलाई पनि हामीले वृद्धि गर्ने सोच बनाएका छौँ।
यसका साथै अन्य प्रतियोगिताहरू के के छन्?
कार्यक्रम अनुसार हाम्रो 23, 24 र 25 गते तारो खेल प्रतियोगिता रहेको छ भने 26 गते खुल्ला भजन प्रतियोगिता रहेको छ, 27 गते खुल्ला भलिबल प्रतियोगिता रहेको छ भने 28 गते हामीले पञ्चेबाजा प्रतियोगिता र खुल्ला राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगिता प्रारम्भ गर्नेछौँ। 30 गते हाम्रो चैत्राष्टमी मेलाको मुख्य दिन रहेको छ र हामीले चैत्राष्टमी मेला 2075 को मूल समारोह 30 गते चैत्राष्टमीको दिन 11 बजे प्रारम्भ गर्नेछौँ र यो दिन हामीले बागलुङ जिल्लाका 10वटा पालिकाहरूको सांस्कृतिक पहिचान, सांस्कृतिक झाँकीहरू पनि प्रदर्शन गर्ने कार्यक्रम राखेका छौँ। वैशाख 1 गते नवमीको दिन हामीले चाहिँ यो रथयात्राको कार्यक्रम परम्परागत रूपमा चलेको रथयात्रालाई निरन्तरता दिनेछौँ भने वैशाख 2 गते चैत्राष्टमी मेला 2075 को समापन कार्यक्रम हामीले तय गरेका छौँ।
खुल्ला लोकदोहोरी गीत प्रतियोगिता अनि खुल्ला भलिबल प्रतियोगिता, यी प्रतियोगिता त विगतमा पनि र अन्य कार्यक्रममा पनि आयोजना गरिने प्रतियोगिता हुन्। खुल्ला भजन प्रतियोगिता यहाँहरूले यो प्रतियोगितालाई पनि नयाँ कार्यक्रमका रूपमा ल्याउनु भएको छ अहिले। यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न, कसरी गर्दै हुनुहुन्छ यो भजन प्रतियोगिता?
निश्चय पनि हामीले यसपटक तारो खेल र भजन प्रतियोगिता सँगसँगै नौमती बाजालाई पनि हामीले चाहिँ नयाँ प्रतियोगिताको रूपमा अथवा पहिलो पटक चैत्राष्टमी मेलाको कार्यक्रममा चाहिँ समावेश गरेका छौँ। यद्यपि यी तीनवटै खेलहरू एउटा पुराना ऐतिहासिक खेलहरू हुन्। भजन प्रतियोगिता हामीले कालिका भगवती मन्दिरले आयोजना गरेको चैत्राष्टमी मेलामा विगत वर्षहरूमै समावेश गर्नुपर्थ्यो र हामीले सोच बनाइरहेका थियौँ, तर विभिन्न कारणले समावेश गर्न सकिरहेका थिएनौँ। यस वर्ष हामीले त्यसलाई समावेश गरेका छौँ र आगामी वर्ष पनि हामीले चाहिँ यो खुल्ला भलिबल के अरे यो भजन प्रतियोगितालाई चाहिँ हामीले अवश्य पनि निरन्तरता दिनेछौँ।
भजन प्रतियोगिता,
भजन प्रतियोगिताका लागि हामीले चाहिँ बागलुङकै एउटा चर्चित भजन गायक रेशम सापकोटालाई यसको संयोजनको जिम्मेवारी दिएका छौँ र अहिलेसम्म करिब 14-15 टिमले चाहिँ यो भजन प्रतियोगितामा सहभागिता जनाउनुको निम्ति नाम दर्ता गरिसक्नु भएको छ।
यसका नियमहरूका सन्दर्भमा केही जानकारी गराइदिन सक्नुहुन्छ भजन प्रतियोगिताको?
यो भजन प्रतियोगितामा एक किसिमले भन्यो भने धार्मिक किसिमले नै यो भजन प्रतियोगिता अगाडि बढ्छ। यसमा चाहिँ यो अङ्कको निम्ति विभिन्न विधाहरू तय गरिएका छन्। यसमा पोसाकदेखि, शब्द चयनदेखि, भाकादेखि, अब झाँकीदेखि, त्यो गीत सङ्गीतदेखि धेरै कुराहरूलाई चाहिँ यसमा समावेश गरिएको छ। र यो भजन प्रतियोगितामा पछिल्लो समय व्यावसायिक रूपमा भजन जसरी अगाडि बढिरहेको छ, एक किसिमले भन्यो भने आधुनिक गीत, लोकगीत जस्तै भजनले व्यावसायिक रूपमा अगाडि बढिरहेको अवस्थामा जुन चैत्राष्टमी मेलामा हामीले यो भजन प्रतियोगितालाई अगाडि बढाइरहेका छौँ, यो परम्परागत रूपमा चलेको भजनलाई हजुरले भने जस्तै एउटा नियममा राखेर व्यावसायिक रूपमा र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउनको निम्ति यस्ता खालका प्रतियोगिताले यो भजनहरूलाई नयाँ किसिमले अगाडि बढाउनलाई सघाउ पुर्याउने हामीले विश्वास लिइरहेका छौँ।
यस वर्ष विगतका वर्षहरूमा भइरहेको रमाइलो मेला यहाँहरूले अहिले त्यसलाई हटाउनु भएको छ, यसको कारण चाहिँ के हो?
जुन मेला महोत्सवहरूमा जुन यो रमाइलो मेला अथवा जुन बाल उद्यानहरू समावेश गर्ने गरिन्थ्यो, यसपटक हामीले त्यो राखेनौँ। खास गरिकन जुन भारतीय लगानीमा नेपालभित्रेका यी खालका रमाइलो मेला अथवा बाल उद्यानहरूले नेपालको पैसा चाहिँ बेसी गइरहेको आरोप पनि हामीलाई विगतमा लाग्दै आएको थियो। यद्यपि मेला महोत्सवमा यस्ता खालका उद्यानहरूले चाहिँ एउटा छुट्टै खालको रौनक अथवा छुट्टै खालको मनोरञ्जन पनि दिने भएको हुनाले पछिल्लो समय धेरै ठाउँमा यसलाई समावेश गर्ने गरिएको छ र हामीले पनि विगत वर्षहरूमा, विगतको सायद 1-2 वर्ष बाहेक अन्य वर्षहरूमा हामीले यसलाई समावेश पनि गरेका थियौँ र यो वर्ष चाहिँ उहाँहरूले चाहिँ अलिकति बेसी बार्गेनिङ हामीसँग गर्नुभएपछि र धेरैको सुझाव अनुसार हामीले यसपटक चाहिँ राखेनौँ। सायद आगामी दिनहरूमा हामीले छुट्टै खालको निर्णय गर्छौँ होला, तर यसपटक चाहिँ यो आन्तरिक रूपमा जुन हाम्रो आन्तरिक पैसा छ यो चाहिँ विदेश नजाओस् भन्ने धेरैको चासो पनि रहेको हिसाबले पनि यसपटक ठिकै छ त नि भन्ने किसिमले हामीले यसलाई चाहिँ समावेश गरेनौँ।
पक्कै पनि निकै राम्रो पक्ष। तर यसका कारण चाहिँ भक्तजनहरू अनि मेला हेर्न आउने मानिसहरूको चाहिँ सङ्ख्यामा केही घट्ने त होइन?
निश्चय पनि एउटा कुरा के रहेको छ भने चैत्राष्टमी मेला जुन कालिका भगवती मन्दिर परिसरमा लाग्थ्यो र यो मेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्नको निम्ति विभिन्न प्रयासहरू पहिला पनि भएका थिए र अहिले पनि हामीले गरिरहेका छौँ। अहिले पछिल्लो समय खास गरिकन हामीलाई बागलुङवासीहरूको, खास गरिकन उद्योगी व्यापारीहरूको अनुरोध के रहेको छ भने बाङ्गेचौर मैदानमा कालिका भगवती मन्दिरमा आउने मानिसहरू चाहिँ बजार आउन सकेनन्, बजारको व्यापार प्रवर्धनमा यो मेलालाई हामीले प्रयोग गर्न सकेनौँ, यसको निम्ति तपाईँहरूको हामीलाई सहयोग चाहियो भन्ने कुरा पनि हामीलाई बजारवासीहरूको, खास गरिकन उद्योगी व्यापारीहरूको रहेको थियो। त्यसकारण हामीले के सोच बनाएको भने नवरात्रदेखि नै छिटफिट कार्यक्रमहरू प्रारम्भ गर्ने र कालिका भगवती मन्दिरमा आउने मानिसहरूलाई केही समय मेला स्थल राख्ने र त्यो मेला स्थलमा रहेका मानिसहरू बागलुङ बजार ल्याउन सकिन्छ कि भन्ने किसिमले हामीले चाहिँ त्यो उसका स्टलहरू के अरे यो व्यावसायिक स्टलहरू पनि राखेका छैनौँ। हामीले चाहिँ बागलुङ बजारमै आएर उनीहरूले भक्तजनहरूले, दर्शकहरूले बागलुङ बजारमै आएर सामानहरू किनुन्, बागलुङ बजारमै केही होटलहरूमा आएर खाना खाउन् र सम्भव भएसम्म बागलुङ बजारमा का होटलहरूमा एक रात चाहिँ बसुन् र बजार आसपासका क्षेत्रहरू अवलोकन गरेर जान सक्ने वातावरण निर्माणका निम्ति हामीले सक्ने प्रयास हामीले गरेका छौँ र यो प्रयासमा सम्बन्धित अथवा सरोकारवाला सङ्घ संस्थाहरूको पनि सहयोग भयो भने मलाई लाग्छ कालिका भगवती मन्दिर आउने मानिसहरूले चाहिँ बागलुङ बजारको व्यापार प्रवर्धन पनि सघाउ पुर्याउनेछन् र एक किसिमले भन्ने हो भने यो मेलाको सार्थक उपलब्धि त्यति बेला हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि निकै राम्रो कुरा। जस्तै बागलुङ महोत्सव र चैत्राष्टमी मेला विगतमा सँगसँगै हुने गर्थ्यो, केही वर्षदेखि यो अलग भएको छ। यसले चाहिँ यहाँ पनि बागलुङ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा हुनुहुन्छ, त्यो टिममा हुनुहुन्छ, कि अब यो चैत दशैं मेला र बागलुङ महोत्सव सँगसँगै नहुने हो त?
यसलाई सँगसँगै लानै नसकिने भन्ने पनि होइन। उद्योग वाणिज्य सङ्घ र कालिका भगवती गुठीबीच कुनै असमझदारी पनि छैन र म उद्योग वाणिज्य सङ्घमा गइसकेपछि यो बारेमा हामीले धेरै छलफल पनि गरेका छौँ र आगामी बागलुङ महोत्सव पुस माघमा गर्ने किसिमले हामीले एउटा समझदारी पनि गरिसकेका छौँ। बागलुङ उद्योग वाणिज्य सङ्घले यसबारेमा निर्णय पनि गरिसकेको छ। खास गरिकन सानो समस्या के हो भने जुन चैत्राष्टमी मेला कालिका भगवती मन्दिर परिसरमा लाग्दै आएको ऐतिहासिक मेला थियो, त्यो मेलालाई कालिका भगवती गुठीले मन्दिर परिसरमै बाङ्गेचौर मैदानमै निरन्तरता दिने किसिमले निर्णय गर्यो र उद्योग वाणिज्य सङ्घको कुरा के रह्यो भने यसलाई बजारमा गर्नुपर्छ भन्ने कुरा रह्यो। सामान्य हाम्रो छलफल चाहिँ कहाँनिर मिलेको थिएन भने ठाउँले गर्दा मिलेको थिएन र पछिल्लो समय अब यो ठाउँको पनि अभाव हुँदै गयो। पछिल्लो समय खाली ठाउँ बजारमा नभएको र क्याम्पसलाई मात्रै अनुरोध गर्नुपर्ने र क्याम्पसमा पनि परीक्षा, त्यहाँको पढाइलाई, त्यहाँको शैक्षिक वातावरणलाई असर नपर्ने गरी गर्नलाई पनि धेरै अप्ठ्यारो परेपछि हामीले चाहिँ यो चैत्राष्टमी मेला र बागलुङ महोत्सव बाङ्गेचौरमै गरौँ, त्यसको लागि हामी दुवै संस्था बाहेक अन्य सङ्घ संस्थाको पनि सहयोग लिएर गरौँ भन्ने किसिमले पनि छलफल गऱ्यौँ। र पछिल्लो समय फेरि के समझदारी गऱ्यौँ भन्दाखेरि के निर्णय भयो भन्दा चैत्राष्टमी मेलालाई कालिका भगवती गुठीले मन्दिर परिसरमै, कालिका बाल उद्यानमै, बाङ्गेचौरमै निरन्तरता दिने र बागलुङ उद्योग वाणिज्य सङ्घले धौलागिरी बहुमुखी क्याम्पससँग समन्वय गरेर क्याम्पसलाई अनुरोध गरेर त्यो ग्राउन्ड उपलब्ध भएको समयमा चाहिँ महोत्सव गर्ने किसिमले हामीले एउटा निर्णय गरेका छौँ। एक किसिमले भन्ने हो भने चैत्राष्टमी मेला र यो बागलुङ महोत्सव बीच त्यो विवादित बनाउने किसिमले भन्दा पनि समन्वय गरेर अगाडि बढ्ने किसिमले चाहिँ हामीले कार्यक्रमहरू तय गरेका छौँ।
श्रोता, यहाँ कार्यक्रम छलफल चौतारी सुनिरहनु भएको छ। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जबाट हामी यस कार्यक्रममा जुटिरहेका छौँ। आजको श्रृङ्खलामा हामी बागलुङ कालिका भगवती मन्दिर र चैत्राष्टमी मेलाका सन्दर्भमा कुराकानी गर्न गरिरहेका छौँ। कुराकानीको लागि कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष राजु खड्का हामीसँग हुनुहुन्छ। गन्तव्य बागलुङ कालिका कला संस्कृतिको प्रदर्शन, स्थानीय उत्पादन, व्यापार र पर्यटन प्रवर्धन भन्ने नाराका साथ चैत्राष्टमी मेला 2075 आजबाट सुरु भएको छ। मुख्य आयोजक कालिका भगवती गुठी व्यवस्थापन समिति नै रहेको छ भने सहआयोजक, प्रायोजकहरू, सहयोगी सङ्घ संस्थाहरू कुन कुन छन् हामीलाई जानकारी गराइदिनुहोस् न।
यसपटक हामीले चाहिँ कालिका भगवती गुठीको मुख्य आयोजनामा चैत्राष्टमी मेला 2075 को व्यवस्थापन गरिरहेका छौँ र यसपटक गण्डकी प्रदेश सरकारले सन् 2019लाई आन्तरिक पर्यटन वर्षको रूपमा कार्यक्रम मनाइरहेको सन्दर्भमा हामीले गण्डकी प्रदेश सरकारसँग पनि कोर्डिनेसन गरेर चैत्राष्टमी मेला 2075 को कार्यक्रमहरू तय गरिरहेका छौँ। खास गरिकन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय जुन गण्डकी प्रदेशबाट हामीलाई सहयोग हुनेछ, त्यसै गरेर बागलुङ नगरपालिका, पूर्व बैंक र कालिका भगवती मन्दिर प्रवेशद्वारमा रहेका फुलप्रसाद बिक्री गर्ने सटरवासीहरू, गोर्खा ब्रुवरी, कालिका मल्टी प्यालेस तथा होटल समीर धौलागिरी, नेपाल टेलिकमको हामीलाई महत्त्वपूर्ण सहयोग रहेको छ। यसै गरेर बागलुङ उद्योग वाणिज्य सङ्घ, सेन्चुरी विकास बैंक, धौलागिरी अञ्चल बस व्यवसाय समिति, धौलागिरी अञ्चल जीप व्यवसाय समिति, माछापुच्छ्रे bank, Kailash Vikas bank, welcome motor parts, popular auto works Baglung, त्यसै गरेर ग्लोबल आइएमई बैंक लगायतका सङ्घ संस्थाहरूले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
आर्थिक व्यवस्थापन चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ, यसको खर्च कति लाग्ने अनुमान गर्नुभएको छ?
चैत्राष्टमी मेला 2075 व्यवस्थापनका निम्ति करिब 35 लाख रुपियाँ खर्च हुने हामीले अनुमान गरिरहेका छौँ भने करिब यत्तिकै सङ्ख्यामा चाहिँ खर्च हुने हाम्रो आय व्यय रहेको छ। र मैले अघि उल्लेख गरे अनुसार नै कालिका भगवती गुठी मुख्य आयोजकसहित बागलुङ नगरपालिका, प्रदेश सरकार, पर्व बैंक, ग्लोबल आइएमई, गोर्खा ब्रुवरी लगायतका सङ्घ संस्थाहरू जुन अघि हाम्रा सहयोगी विशेष सहयोगी सङ्घ संस्थाहरू छन्, त्यस्तै गरेर डिलर डिस्ट्रिब्युटर्सहरू छन्, उहाँहरूबाट चाहिँ हामीलाई चाहिँ सहयोग हुने हामीले अपेक्षा गरेका छौँ।
अब अलिकति प्रतियोगिताकै सन्दर्भमा कुरा गरौँ। जस्तै लोकभजन प्रतियोगिताका सन्दर्भमा राष्ट्रिय कलाकार रेशम सापकोटालाई यहाँले संयोजन गर्ने जिम्मा दिनुभयो भने यो पञ्चेबाजा प्रतियोगितालाई चाहिँ कसरी गर्दै हुनुहुन्छ, संयोजन कसले गर्दै हुनुहुन्छ, यसका सन्दर्भमा पनि बताइदिनुहोस् न।
निश्चय पनि बागलुङको यहाँको समुदायले एउटा अँगालेको नौमती अर्थात् पञ्चे बाजालाई हामीले यसपटक पहिलोपटक समावेश गरेका छौँ र बागलुङमा यो नौमती बाजा को लागि एउटा समिति पनि गठन भएको रहेछ र त्यही समितिका पदाधिकारी सदस्यहरूलाई यसको संयोजन गर्ने जिम्मा चाहिँ हामीले दिइरहेका छौँ। खास गरिकन जुन परम्परागत रूपमा जुन जाति समुदायले यो समावेश के अरे यो नौमती बाजालाई जुन समावेश गरिराख्नु भएको थियो, अँगालिराख्नु भएको थियो, पछिल्लो समय उहाँहरूबाट पनि टाढा भएको र केही जनजातिहरूले र केही महिला समूहले समेत यो नौमती तथा पञ्चे बाजालाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाइरहनु भएको अवस्थामा हामीले जुन यो प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ, यसले चाहिँ यो प्रतियोगितालाई चाहिँ अलि व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति र यो नौमती तथा पञ्चे बाजामा सहभागी हुनको निम्ति मार्ग प्रशस्त गर्छ होला भन्ने हामीलाई लागेको छ र हामीले यसलाई पहिलो पटक समावेश गरिरहेका छौँ। हामी हेर्छौँ र यसको व्यवस्थापनलाई हेरेर आगामी वर्षदेखि यसलाई थप तयारीका साथ थप व्यवस्थापन गरेर अगाडि बढाउने सोच हामीले बनाइरहेका छौँ।
यसको पुरस्कार राशिको सन्दर्भमा?
हामीले भजन, तारो र नौमती बाजाको पुरस्कार त्यही 51,000 नै तय गरेका छौँ प्रथम पुरस्कार।
यसका साथै यहाँहरूले रथयात्रा कार्यक्रम पनि राख्नुभएको छ, जुन वैशाख 1 गते नयाँ वर्षको दिन पनि छ। यो कार्यक्रम चाहिँ कसरी गर्दै हुनुहुन्छ रथयात्रा?
यो रथयात्रा पनि करिब करिब यसको 57-58 वर्षको इतिहास रहेको छ। कालिका भगवती मन्दिरमा जुन एउटा चञ्चला देवीको मूर्ति रहेको छ र त्यो मूर्तिलाई चाहिँ नवमीको दिन कालिका भगवती मन्दिरबाट एउटा डोलीमा राखेर, एउटा रथमा राखेर विशेष पूजाआजासहित बागलुङ बजार परिक्रमा गर्ने र मन्दिरमा लगेर विशेष पूजा गरेर यथास्थानमा राख्ने एउटा परम्परा थियो। करिब करिब यो 55-60 वर्षको यो परम्परालाई हामीले चाहिँ यस वर्ष पनि चैत्राष्टमी मेलाको अवसरमा नवमीको दिन चाहिँ निरन्तरता दिँदैछौँ।
सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू चाहिँ कुन दिनबाट सुरु हुँदैछन्? राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरूको सन्दर्भमा कुन कुन कलाकारहरू आउँदै हुनुहुन्छ?
हामीले चाहिँ चैत्राष्टमी मेला भनेको एक किसिमले भने जुन सांस्कृतिक पर्व छ, यो मेलाले जुन स्थानीय उत्पादनलाई, स्थानीय व्यापारलाई जसरी प्रवर्धन गर्छ, त्यस्तै गरेर चैत्राष्टमी मेलाको एउटा अर्को महत्त्वपूर्ण विशेषता भनेको कलाकारहरूको उत्पादन पनि हो। कलाकारहरूले एउटा आफ्नो प्रतिभा, आफ्नो कला, आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा महत्त्वपूर्ण माध्यम पछिल्लो समय मात्रै नभइकन विगत वर्षदेखि नै चैत्राष्टमी मेला हुन आएको थियो र यो चैत्राष्टमी मेलाले सयौंको संख्यामा कलाकारहरू जन्माएको छ, सयौंको संख्यामा स्थानीय कलाकारहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको छ। यस हिसाबले चैत्राष्टमी मेला 2075 मा दर्जनौं कलाकारहरूले आफ्नो सांगीतिक प्रस्तुति प्रस्तुत गर्नुहुनेछ। यसपटक हामीले धौलागिरी अञ्चलका कलाकारहरूलाई उच्च प्राथमिकता दिनेछौँ। सम्भव भएसम्म हामीले यसपटक धौलागिरी अञ्चलबाट जन्मेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारहरूलाई यो चैत्राष्टमी मेलाको फोरम चाहिँ उपलब्ध गराउने किसिमले चाहिँ तयारी गरिरहेका छौँ, सम्पर्क गरिरहेका छौँ। सम्पर्क यदि हाम्रो हुँदाहुँदै सम्पर्क नभएको छ भने पनि यसै कार्यक्रम मार्फत म ती कलाकारहरूलाई हाम्रो सम्पर्कमा आउन विशेष अनुरोध पनि गर्न चाहन्छु। र चैत्राष्टमी मेला 2075 को 26 गते जुन हाम्रो खुल्ला भजन प्रतियोगिता हुन्छ त्यो सँगै 27 गतेबाट हाम्रो स्टेज प्रोग्राम सुरु हुन्छ। त्यसमा दिउँसो अन्य खेलकुदका कार्यक्रमहरू, बिहानमा चाहिँ कालिका भगवती मन्दिरमा पूजाआजा हुन्छ, दिउँसो पनि पूजाआजा हुन्छ, दिउँसो विभिन्न प्रतियोगिताहरू हुन्छन् भने बेलुका चाहिँ साङ्गीतिक कार्यक्रमहरू चाहिँ हामीले चाहिँ 26 गतेबाट प्रारम्भ गर्दैछौँ।
झाँकीहरू पनि यहाँले प्रदर्शन गर्ने कार्यक्रम राख्नु भएको छ। कुन कुन भेगको झाँकीहरू प्रस्तुत हुनेछन्?
निश्चय पनि चैत्राष्टमीको दिन अर्थात् चैत्र 30 गते हामीले बागलुङ जिल्लाका 10वटा पालिकाहरूको सांस्कृतिक झाँकी प्रदर्शन गर्ने कार्यक्रम तय गरेका छौँ। चैत्राष्टमी मेलाको अवसरमा बागलुङमा कस्ता कस्ता सांस्कृतिक परम्पराहरू रहेका छन्, सांस्कृतिक झाँकीहरू रहेका छन्, यहाँको परम्परा के रहेको छ, यसलाई हामीले पहिलो पटक चैत्राष्टमीको दिन प्रमुख अतिथि, विशिष्ट अतिथि तथा आम दर्शकको माझमा हामीले चाहिँ प्रदर्शन गर्ने सोच बनाएका छौँ। त्यसको निम्ति हामीले दसैँ पालिकाका प्रमुखहरू, दसैँ पालिकाको कार्यालयहरूमा सम्पर्क गरिरहेका छौँ। यो कार्यक्रम मार्फत पनि म बागलुङका दसैँ पालिकाका प्रमुखहरूलाई 10 पालिकामा रहेका जुन सांस्कृतिक क्षेत्रका धरोहरहरूलाई, तीसँग सम्बन्धित सङ्घ संस्थालाई विशेष अनुरोध गर्न चाहन्छु। चैत्र 30 गते चैत्राष्टमीको दिन यहाँहरूले राम्रो तयारी गरेर बागलुङको चैत्राष्टमी मेलाको अवसरमा ती झाँकीहरू प्रदर्शनका निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले त्यो दिन चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ती झाँकीहरूको प्रदर्शन होस्, सबैले देख्न पाउन्, अवलोकन गर्न सकुन् भन्ने किसिमले विभिन्न सञ्चार माध्यमबाट त्यो दिन लाइभको पनि व्यवस्था मिलाउँदैछौँ। एक किसिमले हेर्दाखेरि त्यो चैत्राष्टमी जुन विशेष दिन छ, त्यो विशेष दिनमा यो विशेष झाँकीहरू बागलुङ जिल्लाको 10वटा सांस्कृतिक पहिचानहरू प्रदर्शन गर्ने हामीले तयारी गरिरहेका छौँ। यसको निम्ति म 10 पालिकालाई विशेष सहयोग गर्नको निम्ति पुनः आग्रह गर्न चाहन्छु।
चैत्र 30 गते झाँकी प्रदर्शन हुँदैछ।
हजुर।
जुन दिन मुख्य समारोह पनि छ त्यो दिन छेलो प्रतियोगिता पनि यहाँहरूले आयोजना गर्नुभएको छ। मुख्य समारोहको सन्दर्भमा उद्घाटन गर्नको लागि को आउँदै हुनुहुन्छ?
चैत्राष्टमी मेला 2075 को प्रमुख अतिथिको लागि हामीले गण्डकी प्रदेश सरकारसँग कोर्डिनेसन गरेका छौँ। मैले अघि उल्लेख पनि गरेँ, 2075 सालको चैत्राष्टमी मेला हामीले गण्डकी प्रदेश सरकारसँग समन्वय गरेर गरिरहेका छौँ र गण्डकी प्रदेश सरकारले आन्तरिक पर्यटन वर्षको रूपमा मनाइरहेको सन्दर्भमा हामीले यसलाई चाहिँ गण्डकी प्रदेश सरकारसँगै कोर्डिनेसन गरेको हुनाले सम्भवतः गण्डकी प्रदेश सरकारले पठाउनुभएका अधिकारीहरू यो चैत्राष्टमी मेला 2075 मा चाहिँ सहभागी रहनुहुनेछ।
कालिका भगवती मन्दिर पक्कै पनि देशभरका शक्तिपीठहरूमध्येको एक उत्कृष्ट शक्तिपीठमा गनिने गरिन्छ। यसको सन्दर्भमा, यसको इतिहासका सन्दर्भमा हामीले अलिकति जानकारी गराइदिनुहोस् न।
निश्चय पनि कालिका भगवती मन्दिर एउटा ऐतिहासिक प्रसिद्ध शक्तिपीठ हो। हालै नेपाल सरकारले यसलाई स्थापित पर्यटन गन्तव्यको सूचीमा पनि सूचीकृत गरेको छ। नेपाल सरकारले केही महिना अगाडि 100वटा पर्यटनका सूचीहरू पहिलो पटक सार्वजनिक गरेको थियो। जति पनि मठ मन्दिरहरू छन्, जति पनि सम्पदाहरू पनि छन्, जति पनि क्षेत्रहरू रहेका छन्, ती आफ्नै किसिमले प्रचार प्रसार गरिएका थिए, आफ्नै किसिमले पर्यटनका कुराहरू गरिन्थे, आफ्नै किसिमले ऐतिहासिक धरोहरका कुरा गरिन्थे। तर पछिल्लो समय खास गरिकन रविन्द्र अधिकारी पर्यटन मन्त्री भएपछि उहाँले पर्यटनको क्षेत्रमा विभिन्न कार्यक्रमहरू तय गर्नुभएको थियो र त्यसकै अवसरमा उहाँले 100वटा पर्यटनका सूचीहरू सार्वजनिक गर्नुभएको थियो। र मलाई अत्यन्तै खुसी पनि लाग्यो कि राज्यले उचित सम्मान कालिका भगवती मन्दिरलाई गर्यो र स्थापित पर्यटनको गन्तव्यको सूचीमा सूचित गर्यो। कालिका भगवती मन्दिरको करिब करिब 500 वर्षको इतिहास रहेको छ र विक्रम सम्वत 1591 सालमा पर्वतका राजा प्रतापी नारायण मल्लको पाल्पाली राजा मुकुन्द सेनको राजकुमारी पर्वतका राजा नारायण मल्लको बिहा हुँदाखेरि सेन दरबारबाट यो मूर्ति अहिलेको कालिका भगवती मन्दिर रहेको ठाउँमा ल्याएर यो मन्दिर स्थापना गरिएको हो। किंवदन्ती अनुसार सेन दरबारमा रहेको कालिका देवीको मूर्ति पाल्पा ल्याउन लाग्दा त्यहाँ एउटा विडम्बना देखा पर्यो, अर्थात् त्यो कुनै पनि व्यक्तिहरूले त्यो देवीको मूर्ति उठाउन सक्नु भएन र त्यस बेलामा एकजना फरक खालका मान्छे, फरक खालका शिकारी भेषधारी व्यक्ति दरबारमा देखा परे र उनलाई त्यो मूर्ति उठाउन अनुरोध गर्दा उनले उठाउन सके र उनले नै त्यो मूर्ति खड्ग समाएर उनी अगाडि आए भने उनको साथमा बागलुङ लुगाउँका मगरहरूले त्यो डोली बोके र अहिलेको स्थानमा आएपछि डोली र खड्ग नउठेपछि राजा र राजकुमारले मन्दिर स्थापना गरे। तिनी चक्र पुवार जसले चाहिँ खड्ग समाएर आएको थिए उनलाई खड्का पदवी दिए र उनलाई पुजारी राखे। बागलुङ बजारको धेरै ठाउँहरू गुठीको रूपमा स्थापना गरे र त्यही खड्ग समाउने चक्र पुवारका दर्शनदानहरू कालिका भगवती मन्दिरको पुजारी निरन्तर रूपमा भए र उनीहरूकै समुदायले यसको संरक्षण व्यवस्थापन गर्ने परम्परा सुरु भयो र 2032 सालसम्म आइपुग्दा तिनै चक्र पवारका दरसन्तानहरू जुन पवार खड्काहरू हुन् उनीहरूले नै यो मन्दिरको पूजा आजा संरक्षण व्यवस्थापनको काम गरे र पछिल्लो समय कालिका भगवती गुठी व्यवस्थापन समितिको गठन गर्ने परम्परा अनुसार चाहिँ तिनै खड्का दाजुभाइहरूलाई नेतृत्वमा राखेर यो मन्दिरको व्यवस्थापन संरक्षणको काम प्रारम्भ भयो। र पछिल्लो समय कालिका भगवती मन्दिरलाई हामीले चाहिँ यो अलिकति नयाँ तरिकाले यसको व्यवस्थापन गर्नको निम्ति पर्यटनसँग जोडेर, धर्मसँग जोडेर, उद्योग र व्यापारसँग जोडेर चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र पछिल्लो समय 2069 सालमा एउटा 5 वर्षीय कार्ययोजना बनाएका थियौँ भने पछिल्लो समय विस्तृत गुरु योजना बनाएर यो मन्दिरको विकास व्यवस्थापन र प्रवर्धनका कामहरू हामीले अगाडि बढाइरहेका छौँ।
पक्कै पनि मन्दिर परिसरमा नयाँ नयाँ धार्मिक संरचनाहरू पनि बन्ने क्रममा छन्, केही बनिसकेका पनि छन्। वर्षेनी दुई पटक नवदुर्गामा यसमा विशेष पूजा अर्चना हुने गर्छ कालिका भगवती मन्दिरमा। भक्तजनहरू यसपटक अहिलेको नवदुर्गामा आउनै पर्ने कारणहरू के के, भक्तजनहरूका लागि नयाँ सुविधाहरू, नयाँ योजनाहरू के के छन् अहिले छोटकरीमा?
निश्चय पनि कालिका भगवती मन्दिर एउटा शक्तिपीठ भएको हिसाबले र कालिका भगवती मन्दिरमा विशेष पूजा गर्ने दिन चैत्र शुक्ल अष्टमी भएका हिसाबले पनि यो चैत्र शुक्ल अष्टमीमा भक्तजनहरूले कालिका भगवती मन्दिरको पूजा आजाका निम्ति आफ्नो मनोकामना पुरा होस् भन्नका निम्ति भाकल गरेको भए भाकल पुरा होस् भन्नको निम्ति, ग्रह शान्ति गर्नको निम्ति पनि यो अत्यन्तै शुभ मानिन्छ। यो समयमा कालिका भगवती मन्दिरमा सबैभन्दा बढी भक्तजनहरू आउने दिन भनेको चैत्र शुक्ल अष्टमी हो र बडा दशैंभन्दा यो चैत्र शुक्ल अष्टमीको समयमा यो सिजनमा अलिकति समय पनि अलिकति अनुकूल हुने, घरमा काम पनि नहुने र धेरै किसिमले चाहिँ यो घुम्नलाई पनि उपयुक्त भएको हिसाबले पनि भक्तजनहरूको आगमन चाहिँ धेरै हुने गर्दछ। र यसपटक हामीले चैत्राष्टमी मेलालाई एउटा 10 दिवसीय कार्यक्रमसँग पनि जोडेका छौँ कि नयाँ कार्यक्रमहरू पनि समावेश गरेका छौँ। कालिका भगवती मन्दिरको विकासको निम्ति जुन किसिमका सत्प्रयासहरू हामीले गरेका छौँ यो सत्प्रयासमा सहभागी भइदिनका निम्ति पनि हामीले अनुरोध गरिरहेका छौँ। मलाई लाग्छ यो वर्ष विगत वर्षको तुलनामा धेरैभन्दा धेरै भक्तजनहरूको उपस्थिति रहनेछ र मैले अघि उल्लेख गरे अनुसार गण्डकी प्रदेश सरकारले आन्तरिक पर्यटन वर्षको रूपमा मनाइरहेको सन्दर्भलाई जोड्दा पनि विगतभन्दा यसपटक कालिका भगवती मन्दिरको पूजाआजा गर्ने र मेला अवलोकन गर्ने भक्तजन एवं दर्शनार्थीको संख्या विगतको वर्षको तुलना यसपटक चाहिँ केही बढी हुने हामीले अनुमान गरिरहेका छौँ।
पक्कै पनि आजबाट सुरु भइसकेको छ विशेष मेलासँगै पूजा अर्चनाका कार्यक्रमहरू। आजको दिन हामी पनि कालिका मन्दिरको दर्शन गर्यौं। त्यहाँ जाँदा भक्तजनहरूको उल्लेखनीय उपस्थिति देखियो। अनि पार्किङ, हेलमेट व्यवस्थापन अनि भक्तजनहरूको जुत्ता चप्पल व्यवस्थापनमा अलिकति केही समस्या हो कि भन्ने पनि हामीले त्यहाँ पायौं। खास यसलाई कसरी व्यवस्थापन मिलाउँदै हुनुहुन्छ?
निश्चय पनि जति धेरै सङ्ख्यामा मानिसहरू हुनुहुन्छ त्यति नै सङ्ख्यामा व्यवस्थापन गर्न कठिन हुँदै जान्छ। जति थोरै सङ्ख्यामा मानिसहरू हुनुहुन्छ, जति सानो सङ्ख्यामा हामी काम गर्छौँ व्यवस्थापनमा त्यत्तिकै ध्यान पुर्याउन सकिन्छ। त्यसकारण चाहिँ हाम्रो प्रयास सत्प्रयास कहाँनिर रहेको छ भने सम्भव भएसम्म हामीले चाहिँ सम्पूर्ण भक्तजन एवं दर्शनार्थीको सुविधाको लागि हामी क्रियाशील छौँ। हाम्रो कर्मचारीहरू क्रियाशील हुनुहुन्छ, स्वयंसेवकहरू क्रियाशील हुनुहुन्छ र सुरक्षाकर्मीहरू पनि क्रियाशील हुनुहुन्छ। यति बेला अन्य क्षेत्रमा हाम्रो प्रयास एकदमै सत्प्रयास अगाडि बढिरहेको छ। थोरै समस्या पानीको हुन सक्ने देखिन्छ। यो हिउँदको समयमा पानीको खपत अत्याधिक बढी हुने र पानी चाहिँ कम उत्पादन हुने हिसाबले चाहिँ त्यसलाई व्यवस्थापन गर्न थोरै थोरै गाह्रो भएको महसुस भएको छ। अन्य हिसाबमा चाहिँ यातायातदेखि, पार्किङदेखि, भक्तजनहरूको पूजा आजादेखि अन्य हिसाबमा चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण ध्यान दिइरहेका छौँ, हामी लागि परेका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यही चैत्र 23 गते आजदेखि 76 वैशाख 2 गतेसम्म सञ्चालन हुने चैत्राष्टमी मेला 2075 को सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सँगै हामीलाई समय दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, त्यसैले यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
निश्चय पनि चैत्राष्टमी मेला 2075 र कालिका भगवती मन्दिरको प्रवर्धन र प्रचार प्रसारको निम्ति यहाँको लोकप्रिय सञ्चार संस्था बागलुङ एफएम र यहाँहरूले पुर्याउनु भएको योगदानको लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा चैत्राष्टमी मेला 2075 का कार्यक्रमहरू आजदेखि सुरुवात हुँदै गइरहेका छन्। आज दिउँसो 11 बजेदेखि तारो खेल प्रतियोगिता सुरुवात हुँदैछ भने 26 गतेदेखि वैशाख 2 गतेसम्मका अन्य कार्यक्रमहरूमा यहाँहरूको सम्पूर्ण दर्शकहरूको, श्रोताहरूको उपस्थितिको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई म पुनः एकपटक चैत्राष्टमी मेलाको र नयाँ वर्ष 2076 को धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालिका भगवती व्यवस्थापन समिति बागलुङका अध्यक्ष राजु खड्का। हामीसँग कालिका भगवती मन्दिर र चैत्राष्टमी मेला 2075 का सन्दर्भमा कुराकानी गर्दै। श्रोता, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
हामी अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुनेर साथ दिने तपाईँहरू, प्राविधिक कक्षबाट साथ दिने राजेन्द्र ढकाललाई विशेष आभार प्रकट गर्दै यो श्रृङ्खलाबाट दिनेश सापकोटा पनि बिदा हुन चाहन्छ। नमस्कार।